भोक लागिसक्यो होला मेरो बुढालाई पनि। गर्नुपर्छ, खाजा खुवाउनुपर्छ। आइज आइज आइज, मेरो बुढाले म खाजा खुवाउनु परेन। के बल चाहिन्छ रे, के बुद्धि चाहिन्छ रे, के गर्न, न बुद्धि छ न बल। बिचरा सुहाएर सु गाह्रो भएर अनि त्यही भएर मेरो ताइले कुट्न लाग्यो भनेको साथीहरू। चाँडो चाँडो जाऊँ भनेको त झन् आइया सिस्नु।
बाबा मोबाइल हेरेर बसिरहेको छ।
हो र?
हेरेको अहिले।
हेलो हेलो नमस्ते, स्वागत छ अमिर पुष्पा भ्लगमा तपाईँहरू सबैजनालाई। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर तपाईँहरूको माझमा आइसकेको छु। आज चाहिँ म बारीमा जाँदैछु कि धेरै समय भयो बारीमा नगएको पनि। अनि भाइ थियो हिजो अस्ति मात्र, अहिले चाहिँ भाइ घरमा गइसक्यो। हिजो गएको थियो घरमा, तर बर्खाको याम छ, बर्खाको बाटो होइन, पानी पर्छ, चिप्लो हुन्छ, पहिरोहरू झरिरहेको हुन्छ, जाममा परिरहेछ अरे के उता त्यो के भन्छ कता कता बिच बाटोतिर हिजो राति 2 बजेदेखि जाममा परेको, अहिलेसम्म पनि जाममै छु भनिरहेको थियो। केही काम पनि गरेको थिएन। अब चाहिँ म जान्छु बारीमा। मेरो भाइले यहाँ बसुन्जेल त कति धेरै काम गरेर सघाएको थियो। पानी परेर बाटो त यस्तो छ साथीहरू, घङ्गारू पाकेको रहेछ हौ, घङ्गारू कति झम्म भएछ बाटो त। ला लहरै लहरो गेट जस्तो भएछ हौ, सेम गेट जस्तो अध्यारो भइरहेछ। खोला पनि अलिकति ठुलो भएछ अहिले पानी परेर। अस्ति चाहिँ यस्तो लगातार पानी पर्यो, मुसुलधारे सुमसुम सुमसुम पानी पर्यो। म त बारीमा नआएको पनि धेरै भयो। यो हजुरआमाहरूको मकै त सबै बाँदरले लगेछ, केही पनि छैन रहेछ। बारीमै नआएको धेरै भइसक्यो, धेरै समय भएपछि कति धेरै बाँदरले सबै मकै खाएछ। हाम्रो पनि खायो होला सायद, हाम्रो त अझै बेला भएको छैन। अब कति चिप्लिन्छ फेरि बाटोहरू। अस्ति न भाइ हुने बेलामा यो मकै, भाइ आउने बेलामा मकै यस्तै थियो, सानो थियो अझ योभन्दा पनि। अहिले र भाइ जाने बेलामा यत्रो ठुल्ठुलो भइसकेछ। घरमा बस्यो भने बारीमा बाँदरले खाइदिन्छ, घरमा बस्यो बारीको काम यत्तिकै हुन्छ, काम गरौँ बा कुर्न सकिँदैन, बाँदरले खाइदिन्छ। मकै त ठुल्ठुलो भएछ। काँक्रो, फर्सी, बरेला सबै सबै छ। बजारमा भए साइड टिपेर बेच्थ्यो होला, गाउँघरमा जे पनि फ्रीमा पाउँछ। हातेर फाल्थेँ म त। कति धेरै छ त मकै, बाटो त धल्नु भएछ। दुईटा रहेछ, त्यही भएर झाँटेरै ढल्यो कि क्या हो। लुजा मेरो भाइले त उता उतासम्म पनि सबै झार उकालेर सकाएछ। ए खोर्सानीमा चाहिँ बाँकी रहेछ। उ यहाँनिर खोर्सानीमा चाहिँ फर्सी फर्सी पनि टन्नै भएछ। तर यसपालि तरकारी राम्रै भएको छैन। मेरो यो तरकारी कस्तो खेस्राक्क परेको भइरह, कति झारहरू थियो रे यो सबै भाइले आएर उकालेछ। खोर्सानी त फलिसकेछ होला है। लु है लु लु, खोर्सानी फलेछ, कोही फुल्दैछ। यसपालि खोर्सानी पनि राम्रो भएन पोहोर सालको जस्तो। पोहोर साल त कति धेरै भएको थियो साथीहरू, यसपालि त उता त झारै झार छ। मेरो हालत यस्तो छ, अब मैले एक्लैले उकाल्नुपर्छ। अब कहिले चाहिँ उकालेर सक्नु होला छन त अब त धेरै छैन, भाइले सबै उकालेछ यत्रो ठाउँहरूमा होइन। अब म एक्लैले उकालेर सकाउनुपर्छ। अहिलेसम्म घाँस काटेर पनि सकेको छैन, यो झारहरू काटेर कतिखेर चाहिँ सकिन्छ। यस्तो राम्रो तरकारी भयो भने म धनी नभएर को हुन्छ भने के अचम्म छ भने। यसपालि त तरकारी रोपेको तरकारी पनि सबै बिग्रिसक्यो। मैले गरेको पनि अलिकति केही पर्सेन्ट आयो भने मेरो बुढालाई पनि अलिकति सजिलो होला, पेन्टिङ गरेर मात्र कति गाह्रो हुन्छ भनेर झन् तरकारी रोपेको यसपालि तरकारीबाट नि भएन, आस मऱ्यो। अब आस भनेकै यही मकैहरूबाट छ। अब यो मकैहरू बाँदरले खाएन भयो भने चाहिँ हुन्छ होइन, अब भएन भने त यस्तै हो। अनि अस्ति चाहिँ भाइले यही बन्दामा चाहिँ यति धेरै झार उकालेर गयो होइन, झार उकाल्यो। मैले चाहिँ उता अघि खोर्सानीमा झार उकालेको। अनि फेरि यहाँनिर त बाँदर पनि आउँछ, अहिले त बाँदरहरूले पनि राख्दैन, तर मेरो चाहिँ खान आएको छैन रहेछ यसपालि चाहिँ, नत्र त तलतिरको मकैहरू सबै खाइसक्यो। अब यो मकैहरू छ, अब यही मकै हेरौँ, मकै भयो भने मकै खाने, भएन भने गरेर बस्नुपर्छ। यसपालि त राम्रो पनि भएन, यो केही राम्रो छैन आज यसपालि त कामै छैन।
जानु पर्यो अब त, घरतिर जानु पर्यो। अलिकति घाँस काटेको छु अघि, यहाँनिर कति धेरै झार थियो, त्यो झार उकाले भाँचेर हेर्नु पर्यो। भोक लागिसक्यो होला मेरो बुढालाई पनि, गर्नुपर्छ, खाजा खुवाउनुपर्छ। आइज आइज आइज, मेरो बुढाले म खाजा खुवाउनु परेन, बाँदर आएर भुसुकै पार्यो भने के गर्नु। फलेको भए मकै भए ला, अब यही खाजा खुवाउँछु मेरो बुढालाई, यही खाजा खुवाउँछु। लु भएछ, भोक लागिसक्यो होला घरमा पनि, यही खाजा दिनुपर्छ। के भयो होला, यहाँसम्म भएको भए पनि त अझ हुन्थ्यो नि होइन। यही मकै खुवाउनु पर्ला। कसरी जाने हो मायालाई छोडेर। थैत्तेरिका, यो बिरामी भएपछि नसक्ने रहेछ। अस्ति नै त्यत्रो बिरामी भएर औषधि खाएको, बिरामी भएर बसेको, झन् पावर होला भनेको त एउटा मुठो पार्नै गाह्रो भयो है। तागतै छैन हौ मसँग, मेरो बल छैन, मलाई यत्तिको जस्तो लाग्यो मलाई त। एउटा मुठा पनि मुठा पार्न नि यस्तो भइरहेछ अहिले, बोक्नु कसरी बोक्ने होला। के बल चाहिन्छ रे, के बुद्धि चाहिन्छ रे, के गर्नु, न बुद्धि छ न बल भएको एउटा अलिकति तागत नि बिरामी भएर फर्लक्कै खाएछ। कतेर जिन्दगी। काँक्रो काँक्रो के भयो होला त्यो यस्तो? हे मेरो बुढाले फोन गर्नुपर्छ।
हेलो कान्छी,
हजुर,
कतिखेर आउँछौ?
म एकछिनपछि मात्रै आउँछु होला हौ।
अझ एकछिनपछि?
अँ
ओहो, एकछिनपछि त मेरो उठ्छ होला त फेरि
के
थैली। अनि के अरे भिडियो बनायो कि?
बना छैन?
भिडियो बनाएन?
बना छैन हौ।
एक्लै के भिडियो बनाउने त हो? मैले त्यही त भने स्ट्यान्ड चाहिन्छ कि? स्ट्यान्ड किन्ने कि?
ए अँ किनौँला नि त भोलि पर्सि।
मलाई त खालि निन्द्रा मात्र लाग्छ भने के भयो कान्छी?
सुत्नु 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 भने होला।
साँच्चै कति निन्द्रालाई सताएको सताइ गरेर आउने
अँ भने है, सुत्नु न।
के भन्ने यार। ल ल राखेँ मैले।
हजुर। अँ
लिपस्टिक वाला लिएर आउनु है।
कहाँबाट? मम्मी बारीमा।
बारीबाट चाहिँ के ल्याउने नि? हँसाउनु न तपाईँ पनि। ल राखेँ कान्छी।
ल ल, बिचरा सुहाएर गाह्रो भएर अनि त्यही भएर मेरो थैली फुट्न लाग्यो भनेको साथीहरू। खोर्सानी टिप्ने बेला भइसक्यो बाजे?
खै एउटा दुइटा भएको खै माथि
कति रुपियाँ किलो छ?
खै 40 भनेको कि 45 भनेको,
ए
फेरि भन्नु छैन कि।
त्यही तपाईँहरूको त झन् फलिसक्यो, मेरो त छैन खोर्सानी यसपालि।
कहाँ रोपेको छ तपाईँको?
हजुर, मेरो त अघिबार खोर्सानी रोपेको थियो, भएन भएन यसपालि,
कहाँ छ? ए अगबार त फलेको छैन मेरो पनि, फुल त आएको छैन।
मेरो छैन। अँ अगाडि खोर्सानीको मेरो त झन् बोर्ने छैन, राम्रै छैन बोर्ने।
त्यो त्यो नहुने रहेछ मर्ने।
अँ मर्ने रहेछ।
अनि अहिले के पारेको छ यहाँ?
कता? माथि बाख्रालाई?
ए मैले त यहाँ हो कि भनेको।
होइन होइन, यहाँ होइन। यस्तो हुन्छ क्या साथीहरू, म कतैतिर गएँ भने पनि मेरो बुढालाई धेरै गाह्रो हुन्छ होइन। अनि त्यही भएर केही गर्नै पाउँदिनँ कि। बारीमा आयो भने उहाँलाई पानी खान मन लाग्ला, टोइलेट जान मन लाग्ला होइन, गाह्रो हुन्छ। अनि घरमा बस्यो भने फेरि बारीको यत्तिकै हुन्छ, त्यही छ हौ, के गर्नु, गाह्रो छ, गाह्रो भइरह होला मेरो बुढालाई, कति धेरै गाह्रो भइरह होला। अब के गर्नु, म जाँदैछु। अब पुग्न त लागिसक्यो भने पनि अलिकति घाँस भएको कारणले गर्दा मात्रै ढिला हुन्छ कि, अनि त्यही भएर कस्तो लाग्छ कि अब हामी सक्ने मान्छेलाई त कति धेरै गाह्रो हुन्छ भने उहाँ त झन् एक ठाउँमा बसिरहनुपर्छ, सबै कुराहरूको भरमा पर्नु पर्दा त्यही गाह्रो हुन्छ। त्यो त एक दुई दिन आफू बिरामी भएर थला पर्दा मात्र थाहा हुन्छ। हे बोल्दै त हिँड्नै नसक्ने भइसक्यो म त। लु चाँडो चाँडो जाऊँ भनेको त झन् आइया सिस्नो लु खतम बर्बाद भयो। ठुक्क। के भयो अरे? काम त धेरै
बाबा मोबाइल हेरेर बसिरहेको छ।
हो र।
हेरेको अहिले फेरि।
ए अघिदेखि हेरे हो?
होइन, भर्खर हो। म के अरे, म कस्तो निन्द्रा लागे जस्तो भएर सुतेँ कि, अनि फेरि भ्याट्ट लाएर बिर्सिहालेँ के भएको हो।
तपाईँलाई भन्नु
होइन, अब सकिन लागेको भएर चुप लाएर बसेको क्या।
के हो?
घाँस चाहिँ कसलाई ल्याउने भनेर दिने भनेर ल्याएको नि।
तपाईँलाई नि।
त्यो त हाम्रो बाख्रै छैन, केही छैन, किन?
होइन क्या, फाल्ने माया लाग्यो त अनि।
हँसायो यार।
मामले लान्छ अब अहिले।